पाबन्दी यति धेरै व्यस्त भइदियो, हामीले यो समयलाई म्यानेजमेन्ट गर्न नै हामीलाई धौधौ भयो। त्यसो भए हुनाले हामी सङ्खुवासभादेखि यो झापाको केर्खासम्म आएर यो एउटा कार्यक्रमको सेड्युल बनाइरहँदाखेरि अस्त व्यस्त भएर सूचना गरेको महानुभावहरूको उपस्थिति धेरै लामो भयो। त्यसको लागि हामी क्षमा प्रार्थी पनि चाहन्छौँ र धेरै समय नलिई हामी कार्यक्रमलाई नै औपचारिक रूप दिन चाहन्छौँ। र आजको यो हाम्रो सम्मान कार्यक्रम रहेको छ। यो कार्यक्रम सुचारू गर्नभन्दा अगाडि अलिकति जुन व्यक्तित्वलाई हामी सम्मान गर्दैछौँ उहाँको बारेमा एक दुई शब्द बोल्न मन लाग्यो। र आजको यो सम्मान कार्यक्रमलाई अध्यक्षता गरिदिनको निमित्त याक्थुङ चलचित्रकर्मी संघ झापाका अध्यक्ष, क्यामेरा पर्सन, निर्देशक चन्द्र फुरुङ्गोज्यूलाई म आजको कार्यक्रमको अध्यक्षता गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत याक्थुङ चुम्लुङ, सरी, आजको प्रमुख अतिथि झापा जिल्ला किराँत याक्थुङ चुम्लुङ थोसुदिम्बा अध्यक्ष सेस्याङ फ्याक्ज्यूलाई प्रमुख अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो सम्मान कार्यक्रमलाई विशिष्ट अतिथि आसन ग्रहण गरिदिनको निमित्त किराँत याक्थुङ चुम्लुङ संरक्षक नरेन हाङ लिम्बू मेन्याम्बोज्यूलाई पनि म विशिष्ट अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन विशिष्टको हामीले गराइसकेका छौँ। अबको पालोमा म सम्मानित व्यक्तिलाई म आसन ग्रहणको लागि म अपिल गर्न चाहन्छु। मैले अघि पनि चर्चा परिचर्चा गरेँ, धनु याक्खा कोम्फ्याङ कान्छीज्यूलाई यहाँनिर सम्मानित ग्रहण अतिथिको लागि यस स्टेजमा आएर आफ्नो अतिथि ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको क्रममा कलाकार हुनुहुन्छ कोम्फ्याङ धनु, उहाँकै छोरी, एकमात्र छोरी एलिसाज्यू। उहाँले भर्खरै मात्रै पनि एउटा भिजुअल गरेर हामी पूर्वतर्फ लागेका थियौँ। उहाँ काठमाडौँमा सुटिङ भएको थियो र उहाँको हिरोको नाम त के? पुष्पल खड्का, चित परिचित नाम हो। पुष्पल खड्कासँग उहाँले एउटा म्युजिक भिडियो भर्खरै सिद्ध्याउनु भएको छ।
धन्यवाद हाम्रा यस कार्यक्रमका सञ्चालक मित्र हिमाल लिम्बुज्यू। विशेष मैले यो कार्यक्रम पहिले प्रमुख आतिथ्य
सर्वप्रथम त thank you भन्न चाहन्छु हाम्रो हिमाल भाइलाई। म त अब तपाईँहरू सबैलाई नै म चिन्दिनँ राम्ररी। आज यो सम्मान कार्यक्रम राख्नुहुने याक्थुङ चलचित्रकर्मी झापा जिल्लाको सम्पूर्ण सदस्यहरूलाई, सदस्य दाजुभाइ दिदीबहिनी, भान्जा भान्जी अनि नानीहरूमा धेरै धेरै धन्यवाद मलाई सम्मान गर्नुभएकोमा। अनि पालामको कुरा गर्दाखेरि अब म पनि पहिलेदेखि चाहिँ पालाम गाएर चाहिँ आएको थिइनँ, तर खै कसरी मेरो पालामप्रति चाहिँ अलिकति मन चाहिँ गएर योभन्दा 2 वर्ष अगाडि पनि मैले लिम्बू भाषामै दुईवटा पालामको म्युजिक भिडियो बनाएर गएको छु। अनि अहिले आउँदा पनि मैले तिनवटा लिम्बू भाषाको पालाम भिडियो बनाएको छु। अनि यो पालाम चाहिँ पालामप्रति चाहिँ मेरो कसरी मन गयो भने अब गाउँघरतिर कहिले पाहुना आउँदा, अब गाउनु त मैले त्यति धेरै त जानेको छैन, तर मैले जानेअनुसार चाहिँ थोरै म गाउनु पऱ्यो। गाउनु पऱ्यो।
चाहन्छु।
यादगारी पौडेल, याक्थुङ चलचित्रकर्मी झापाका सचिव, कलाकार, कार्यक्रम सञ्चालक हिमाल लेछाकोज्यू, यो सम्मान कार्यक्रमका सभाध्यक्ष महोदय, याक्थुङ चलचित्रकर्मी झापाका अध्यक्ष चन्द्र पुरुम्बज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि किराँत याक्थुङ चुम्लुङ झापा शाखाका पूर्व सदस्य, किराँत याक्थुङ चुम्लुङको संरक्षक सदस्य आदरणीय व्यक्तित्व नरेनहाङ लिम्बू लगायत झापा जिल्ला शाखाका चुम्लुङ सदस्यद्वय मनकुमार थलङज्यू र दिव्यकला थेबे नाल्बुज्यू, कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका आजको आकर्षण सम्मानित व्यक्तित्व जो सङ्खुवासभाको चैनपुर जन्मभूमि भई आफ्नो कर्मभूमि युकेमा रहेर पनि यहाँको आदिवासी जनजातिहरूको मौलिक पालनलाई माया गरेर लगायतका नेपाली गीत सङ्गीतप्रति उत्तिकै चासो राख्दै कलाकारिता क्षेत्रमा योगदान दिनुहुने व्यक्तित्व थनु कङफ्याङ याखा कङफ्याङ कान्छी युट्युब च्यानलका सञ्चालिका आदरणीय व्यक्तित्व, याक्थुङ चलचित्रकर्मी केन्द्रीय सदस्य लगायतका यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी आदरणीय व्यक्तित्वहरू।